म 7 वर्षको थिएँ, अबोध बालकै थिएँ, कुनै कुरा थिएन थाहा, मस्त निदमा थिएँ। मलाई घचघच्याउँदै उठाउँदै लहिँडु भने, अघोर मध्यरातमा धुरु धुरु रुँदै गएँ। यता लगे उता लगे कता लगे कता कता, जतातता छ अन्धकार अन्धकारमा लगे। रुवाउँदै फकाउँदै फुल्याउँदै लगे लगे, खुरुक्क हल्याघाटको महामसानमा लगे। चिता थियो प्रशस्त दाउरा बिछान झैँ थियो, उमाथि एक लम्बलास लम्पसारमा थियो। सफेद वस्त्र ओढनी सिरान केशको थियो, त्यही पवित्र मूर्तिमा अनन्त कामना थियो। जसै पर्यो मसानको अदृश्य दृश्य दृष्टिमा, हवास होस केही रति रहेन अन्त्यमा ममा। नसाहरू लुला भए समस्त चेतना सुते, सुसुप्त पूर्व जन्मको अनेक वेदना उठे। पहाडबाट रत्न झैँ म गर्भबाट निस्किएँ, पिएर दुध 3-4 वर्षसम्म हुर्किएँ। उही शरीरलाई हाय मै जलाउने भएँ, म खुम्चिएँ म आत्तिएँ म झस्किएँ म तर्सिएँ। सबैजना बडा थिए म सूक्ष्म कीट झैँ थिएँ, न बोल्न सक्दथे त्यहाँ न जोड चल्दथ्यो त्यहाँ। बनाई नग्न मुण्ड औ दिए प्रदीप हातमा, त्यहीँ लिएर घाटमा चिता वरिपरि घुमे। बतास सिरसिराउँथ्यो म चाहिँ लुगलुगाउँथे, त्यही नजिक बागमती बहेर कुलकुलाउँथिन्। सुदूर फाँटमा बथान स्यालका कराउँथे, खगोलमा अनेक तारकादि जगमगाउँथे। मसान घाटमा यताउति जति जना थिए, कुनै त सुक्क गर्दथे कुनै त घुक्क गर्दथे, कुनै भने कठोर दैवलाई नै सराउँदथे। सबैजना ममाथि नै सहानुभूति गर्दथे। जसै म शान्त चित्तले द्विनेत्र बन्द गर्दछु, समग्र दृश्य ती अगाडि फन्न फन्न घुम्दछन्। म को थिएँ कहाँ थिएँ कठै अचेत झैँ भएँ, तथापि दाग दीप त्यो स्वयं दिनै परो दिएँ। असार मासको कुवा तलाउ झैँ टमाटम, भरिन्छ मातृमोहको समुद्रले जसै मन। नयाँ नयाँ अनेक चिन्तना विषाद आउँछन्, कवित्वबाट सिङ्ग्र नै जडत्वमा पुर्याउँछन्। अनन्त सामना गरी अपत्यलाई ओथरी, कठैबरी उगौँथली चरी अकालमै मरी। कुनै दिन अन्त पान्त चक्रवातमा परेसरी, निसासिएर आत्तिएर रुन्छ बाल बेसरी। प्रवाह रक्तको उही र मांस चर्म जो उही, आवाज रूपै उही र भावना सबै उही। अहो म ता सबक नवीन चित्रता छँदैछु नि, यही विचार अन्त्यमा मलाई दिन्छ सान्त्वना। यही विचार अन्त्यमा मलाई दिन्छ सान्त्वना। धन्यवाद।